अनि स्वागत छ हजुरलाई।
ए नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, म जलजला राई, अहिले ललितपुरबाट हो, घर त खोटाङ, खोटाङ साकेला गाउँपालिका, हाल चाहिँ ललितपुर लुबु।
जस्तो हजुरकोमा कसमा कस्तो खालको अपाङ्गता छ भनिदिनुहोस् न।
मेरो श्रवण दृष्टिविहीन अपाङ्ग मेरो छोरा छ होइन।
कति वर्षको हुनुहुन्छ?
6 वर्ष पुरा भएर अहिले 7मा लाग्यो। एउटै मात्रै बच्चा हो मेरो।
कस्तो छ उहाँको क्रियाकलाप कस्तो छ?
अहिले चाहिँ उसको जन्मेभन्दा धेरै सुधार भइरहेको छ। यो स्कुलमा जोइन भइसके पछाडि चाहिँ झन् अझ राम्रो उसको सुधारहरू हुँदै धेरै नै अहिले चाहिँ एकदमै के अरे खुसी लाग्दो, आश लाग्दो अवस्था छ अहिले चाहिँ।
पहिला पहिला चाहिँ कस्तो थियो?
पहिला त अब जन्मँदा त नर्मलै जन्मेको हो, त्यस्तो थाहा भएन। बिस्तारै बिस्तारै बढ्दै जाने क्रममा चाहिँ उसको भिजनहरू नभएको थाहा पाउँदै गएँ होइन। चाहिँ बिस्तारै बिस्तारै चाहिँ वास्तवमा मेरो बाबु चाहिँ अलिकति अपाङ्ग रहेछ भनेको चाहिँ थाहा हुँदै गयो। पहिला त त्यस्तो केही पनि थाहा थिएन, नर्मलै जन्मेको भएर अपाङ्ग हो कि अब राम्रो हो।
कति वर्ष थाहा भएको अरे?
लगभग 18 महिना 2 वर्ष हुँदाखेरि चाहिँ अब उसको हिँड्ने ओर्ने क्रियाकलापहरू, बामे सर्ने क्रियाकलापहरू नभइसके पछाडि चाहिँ अनि हामीले त्यतापट्टि चाहिँ बुझ्दै गयौँ। त्यसपछि
अनि सुन्न नसक्ने देख्न नसक्ने रहेछ भन्ने पनि थाहा भयो?
त्यो चाहिँ हामीले डक्टरकोमा टेस्ट गरेपछि, जाँच गराएपछि थाहा भएको। यो आँखाको भिजन नभएको चाहिँ हामीले तिलगङ्गामा चेक गराएर डक्टरबाट प्रमाणित भइसके पछाडि चाहिँ भिजन रहेन रहेछ भन्ने थाहा भयो। अनि सुन्नमा चाहिँ अहिले पनि उसले सुने जस्तो चाहिँ गर्छ, तर उसको अब बुझाइ सुनेर अर्थ नलगाएपछि त सुन्नुको अर्थ भएन। उसले अब टाकटुक्क आवाज त सुन्छ उसको हिसाबले, तर सुनेर उसले अर्थ अनुसार चाहिँ ऊ गर्दैन, त्यस कारण चाहिँ फर्काउन सक्दैन।
फर्काउन सक्दैन।
उसको अब बोली पनि अहिलेसम्म फुटेको छैन, अनि आँखाको भिजन छैन।
जस्तो के के कुराहरूमा सहयोग गर्नुपर्छ त उसलाई?
उसलाई टोटल्ली सहयोग त निदाएको बेला मात्रै हो उसलाई आनन्दले हामीले छोडिदिने भनेको, नत्र भए एभ्री टाइम उसँगै उसलाई खुवाउने, सरसफाइ गरिदिने, नुहाइधुवाइ गरिदिने, दिसा पिसाब गरिदिने, डाइपर साइपर सबै एनी कुनै पनि छैन कि ऊ आफूले गर्ने। अब पुरै डेफ लाइन त हो मेरो छोरा, अनि उसले के गर्नु सक्छ, केही पनि गर्नु सक्दैन।
जस्तो उसलाई 24 घन्टा तपाईँ सहयोगीको रूपमा बस्नुपर्छ, दुईजना मध्येमा एकजना भने यसले गर्दाखेरि आर्थिक रूपमा कतिको असर गर्छ त?
एकदमै हामीले त पाइरहेको अवसरहरू, व्यवसायहरू, जागिरहरू छोडेर अहिले त हामी त बच्चाको लागि
भनेपछि एकजनाले मात्रै कामहरू गर्नु पर्यो।
एकजनाले मात्रै, त्यो पनि अब आफू कहिलेकाहीँ आफू पनि त बिरामी भइन्छ, आफू पनि त केही कामहरू पर्छ, त्यस्तो बेलामा त सबै परिवारै गर्नुपर्ने हुन्छ।
जस्तो अनि समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ नि आफ्नो आफ्नो एउटा बच्चामा श्रवण दृष्टिविहीन अपाङ्गता भइरहँदा समाजको दृष्टिकोण के छ? एउटा आमाले चाहिँ कस्तो खालको चुनौतीहरूको सामना गर्नु परिरहेको छ?
यसमा चाहिँ ठुलो भूमिका भनेको परिवारको ब्याकग्राउन्ड पनि हो जस्तो लाग्छ। अलिकति परिवारको ब्याकग्राउन्ड राम्रो छ, अलिकति दह्रो छ भने समाजले अलिकति सिधै आएर चाहिँ नराम्रो के अरे कुराहरू गर्ने, कुराहरू काट्ने अलिक कम पाएको छु मैले चाहिँ होइन। अनि अलिक आर्थिक अवस्था अलिकति कमजोर परिवारको अवस्था छ भने चाहिँ अब असाध्यै सहन गाह्रो हुन्छ यो कन्डिसनमा चाहिँ।
तपाईँले के छ?
मेरोमा चाहिँ अब गाउँघरमा त अब त्यस्तो कतिपयले भन्नुहुन्छ भन्न चाहिँ, तर त्यस्तो नराम्रो चाहिँ सुन्नु परेको छैन। गाह्रै छ हाम्रो अवस्थामा।
राज्यले के के कुराहरूमा सम्बोधन गरिदिनुपर्छ त यस्तो बालबालिकाहरूको लागि?
एकदमै राज्यबाट अहिले भर्खर भर्खर चाहिँ नयाँ नयाँ नीतिहरू, नयाँ नयाँ कार्यक्रमहरू ल्याएर केही न केही सहयोग गर्ने पहल त गरि नै राख्नु भएको छ। यस्तो अवस्थाको बालबच्चा हेरेर बसिरहेको परिवारलाई चाहिँ केही न केही एउटा आर्थिक पाटोमा सहज हुने खालको केही कार्यक्रमहरू गरिदिए, रोजगारकै एउटा सिर्जना हुने केही एउटा उपायहरू, केही एउटा चाहिँ कार्यक्रमहरू गरिदिनु भए हामीलाई चाहिँ आवश्यक छ भन्न म चाहिँ त्यो भन्न चाहन्छु।
जस्तो यस्तो बालबालिकाहरूको लागि चाहिँ शिक्षा लिनको लागि एकदम चुनौती हुन्छ भन्छन् होइन? तपाईँले आफ्नो बाल बच्चालाई, आफ्नो त्यो बालकलाई शिक्षाको लागि चाहिँ कुनै त्यस्तो कामहरू गराउनु भएको छ?
हजुर हजुर,
कुनै ठाउँमा शिक्षाहरू दिनुभएको छ?
अत्यन्तै चुनौती छ, अत्यन्तै म्याम। किनभने फर्स्ट अफ अल त हामी प्यारेन्ट्सलाई नै थाहा हुँदैन आफ्नो बच्चालाई चाहिँ कहाँ शिक्षा दिने हो, कसले चाहिँ मेरो बच्चालाई दिन सक्छ भन्ने थाहा हुँदैन है। यो कुरा चाहिँ म आफैले पनि भोगेको भएर अब यस्तो अपाङ्गहरू धेरै हुन्छन्, तर मेरो बच्चा कुन अपाङ्ग भनेर थाहा हुँदैन हामी प्यारेन्ट्सलाई। त्यो भएको भएर हामी बसेको वरिपरि पनि थुप्रै यस्तो अपाङ्गको स्कुलहरू भेटिन्छ होइन। अनि आफ्नो यहीँ हुन्छ होला भनेर हामीले त गइन्छ, तर त्यहाँ चाहिँ छुट्टै अब के अरे बौद्धिक, अरू अटिजम के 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 उहाँहरूको विभिन्न प्रकारको हुँदो रहेछ। मेरो चाहिँ यो डेफ लाइन बच्चालाई चाहिँ यो एउटै मात्रै यो स्कुल, यो संस्थाबाट समन्वय गरेर आएको स्कुल, त्यहाँ मात्रै मेरो बच्चाले लिँदो रहेछ। त्यसमा चाहिँ मैले धेरै दुःख पाएको छु, धेरै मैले चाहिँ हन्डर खाएको छु कि। अब थाहा हुँदैन आफ्नो बच्चालाई चाहिँ यो स्कुलमा सुट उनीहरूले हेर्न सक्छ, यहाँ चाहिँ मेरो बच्चालाई हुँदो रहेछ भनेर थाहा नभएको कारणले गर्दा कति त्यस्तो स्कुलहरूमा धाएँ, कति चाहिँ उहाँहरूसँग कुरा गरेँ। अन्तिममा बच्चा हेरिसके पछाडि तपाईँको बच्चालाई चाहिँ यहाँ हुँदैन, तपाईँ के अरे उहाँ जानुहोस् त्यहाँ जानुहोस् भनेर उहाँहरूको सल्लाह हुँदै मैले थुप्रो ठाउँ घुमेर चाहिँ मैले यो संस्थामा आबद्ध भएर स्कुलमा चाहिँ म आइपुगेको।
अहिले
असाध्यै गाह्रो छ म्याम स्कुलको विषयमा चाहिँ।
कुन स्कुलमा राख्नु भएको छ अहिले?
अहिले चाहिँ सिफलको सामुदायिक विद्यालयमा।
यस्तो यो दिवस अहिले त जम्मा 2 वर्ष भयो मनाउन थालेको होइन, यस्ता दिवसहरूले चाहिँ कस्तो खालको सहजता उत्पन्न हुन्छ यस्ता बालबालिकाहरूको लागि, के सन्देश दिन्छ जस्तो लाग्छ र किन आवश्यक छ?
हो हजुर, यो दोस्रो वर्ष। यो दिवस हुनु अत्यन्तै आवश्यक छ म्याडम, किनभने तपाईँको घर घरमा चुपचाप बसेर कसैले पनि थाहा पाउँदैन। यो एउटा दिवसले त कमसेकम विभिन्न चाहिँ सङ्घ संस्थाबाट विभिन्न चाहिँ बुद्धिजीवीहरूले भनिरहेको कुराहरूबाट धेरै कुरा जान्ने बुझ्ने समय अवसर पाइन्छ। र कतिपय यो अब भिड यस्तो दिवसहरू चाहिँ यस्तो बिच बाटोमा यस्तो हुलमा गर्नुको अर्थ पनि के भने आफ्नो काममा हिँड्दै गरेको मान्छेहरूले एक सुन्दा नि केही न केही उहाँहरूलाई चेतना हुन्छ नि त। त्यो कारणले यो दिवसहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि र यो हुनुपर्छ। र आगामी दिनहरूमा पनि यो दिवसले अझै धेरै चेतनाहरू फैलाउन सकोस् भन्ने चाहिँ एकदमै म शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।